हेलो सबैजनालाई नमस्कार, फेरि पनि मेरो यो नयाँ युट्युब च्यानलमा। अनि आज चाहिँ म तपाईहरुलाई भक्तपुरको दरबार स्क्वायर घुमाउन लगिरहेको छु। हामी यसो सबै फ्यामिली जाँदैछौँ अहिले आज सब फ्यामिली। आज स्याटरडे स्पेसल दरबार स्क्वायर घुम्न गइरहेको छौँ। तपाईहरुलाई पनि देखाउँछौँ कस्तो छ भक्तपुरको दरबार स्क्वायर। घुम्न नछुटाउनु होला यहाँ भक्तपुर आउनुभयो बेला है त।
नमस्ते भन्नुहोस्।
ल आज चाहिँ हामी घुम्न कहाँ हिँडेको रे?
हाई भन्नुहोस्।
विशु कहाँ हिँडेको रे घुम्नलाई?
नमस्कार, हाई, नमस्ते, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा भन्नुहोस्।
घुम्न कहाँ हिँडेको रे हामी?
हामी आज पानतले मन्दिर अनि दरबार स्क्वायर अनि कहाँ सिद्धि पोखरी जाने हो,
छोरा अब बोल्नुहोस्। सिद्धि पोखरी पनि जानुपर्छ होला। छोरा यहाँ त
अनि घर आउने होइन।
हामी कहाँ हिँडेको रे आज? आज हामी चाहिँ साथीहरू आजको शनिबार चाहिँ अलि मौसम पनि यस्तो छ है, मौसमले एकदम च्यालेन्ज दिइरहेछ। अनि हामी चाहिँ है दरबार स्क्वायरतिर घुम्न गइरहेको छौँ सब फ्यामिली। यो मेरो जेठा छोरा हो, अलि यता आउनु। यो मेरो ठुलो छोरो हो, यता छ भित्र, यता आऊ त, मभन्दा ठुलो छ, ठुलो छोरो। अनि यो छोरी, यता छोरी हुनुहुन्छ मेरो अहिलेको, यता चाहिँ मेरो के भन्छ जीवन साथी।
सानो छोरी यता हुनुहुन्छ है, ट्याप्प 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 भन्नुहुन्छ।
यो चाहिँ भक्तपुरको च्यामासिंह चोक भन्छ। यहाँबाट चाहिँ प्रवेश गरिसकेपछि अब दरबार स्क्वायरको बाटो सुरु हुन्छ। यहाँभित्र चाहिँ अब टुरिस्टहरूको लागि चाहिँ बाहिरबाट जो घुम्न आउनुहुन्छ उहाँहरूको लागि चाहिँ त्यहाँ चेक हुन्छ, हामीलाई चाहिँ पर्दैन। त्यहाँ चेक हुन्छ, त्यहाँ चेक गरेर खोइ के गेट पास लिएर पनि त आउनुपर्छ होला सायद। हामी चाहिँ यतिकै घुम्ने हो, हामीलाई चाहिँ छैन है मामु?
हो
हो बोल्नु त,
यस, के भन्नु,
के बोल्नु, मास्क चाहिँ खोल्नु नि।
मास्क त नखोल्ने, कस्तो रुगा लाग्ला जस्तो भइरहेछ धुलोले।
छोरी कहाँ हिँडेको? कहाँ हिँडेको?
घुम्न हिँडेको भन्नुहोस्।
यो भक्तपुरतिर चाहिँ प्राय पुरानै डिजाइनको घरहरू पाइन्छ। यस्तो जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ यस्तो छ। प्राय मन्दिरै मन्दिरले चिनिने सहर चाहिँ सायद भक्तपुरै होला, जता पनि मन्दिर धेरै छ यहाँ चाहिँ। यसरी चिसो मौसममा आज फ्यामिली भक्तपुर दरबार स्क्वायर घुम्न निस्केको छौँ। चिसो चाहिँ लास्टै चिसो छ आज।
यता यता यता
के रहेछ? यो चाहिँ दत्तात्रेय स्क्वायर भन्छ भक्तपुरको दत्तात्रेय स्क्वायर एरिया। यहाँ पनि यो चाहिँ दत्तात्रेय मन्दिर हो, टेम्पल हो। साथीहरू हामी घुम्दा घुम्दै अझै छोरी म हामी फ्यामिली चाहिँ यो दत्तात्रेय मन्दिरको एरियामा आइपुगेको छौँ। हजुर छोरी चाहिँ यतै पर्यासँग रमाउन खोजिरहनु भएको छ, मेरो छोरी रमाइरहनु भएको छ। अब हामी यहाँबाट फेरि पानतले मन्दिरतिर जान्छौँ। यो पनि एकदम रमाइलो छ। यहाँ पनि धेरै बाहिर पर्यटकहरू आउनुहुन्छ, बाहिरको विदेशी पाहुनाहरू धेरै आउनुहुन्छ यहाँ पनि। ठिक छ र साथीहरू, अब यो दत्तात्रेय मन्दिर घुमिसकेपछि हामी अब पाँचतले मन्दिरतिर पनि घुम्ने भनेर आएको छौँ। पाँचतले मन्दिरतिर जाँदैछौँ। अब मेरो भिडियो खिच्ने आजको साथी चाहिँ मेरो जीवन साथी हुनुहुन्छ, उहाँले खिचिरहनु भएको छ। मम्मीलाई मम्मी हाई मम्मी भनिदिनु त मम्मी। भक्तपुरतिर चाहिँ यस्तोहरू पनि यस्तैहरू धेरै पाउँछ। यो चाहिँ पुरानो पुरानो, म पनि त्यति चिन्दिनँ, आँखी झ्याल होला यो चाहिँ यस्तो। हामी चाहिँ अहिले भक्तपुर घुमिरहेको छौँ साथीहरू। यस्तै छ भक्तपुर, हेर्नु होला है। यस्तो यता पुरा फ्यामिली भक्तपुर घुमिरहेछौँ।
तपाईँहरू पनि आउनु होला भक्तपुर घुम्नु, एकदम रमाइलो छ भक्तपुर। एकदम पुरानो पुरानो कुराहरू हेर्न पाउनुहुन्छ यहाँ, पुरानो पुरानो चिजहरू। मेरो छोरीलाई निन्दा लागे जस्तो छ। छोरी निन्दा लाग्यो हो? हो हो, मामुलाई निन्दा, मामु छोरीलाई निन्दा लाग्यो अरे ऊ।
हजुर नुन आयो।
अँ हेर्नुहोस् है भक्तपुर साथी, यो भक्तपुरमा मात्र पाइन्छ भन्न मिल्दैन, बसन्तपुरतिर पनि पाइन्छ। भक्तपुर यहाँको लोकल सब्जीहरू पाइन्छ साथीहरू, यहाँको लोकल सब्जी यो चाहिँ। दाजु बहिनी चाहिँ अगाडि हिँडिरहेको छ यसरी खेल्दै खेल्दै। अनि बोल्यो ल घुम्दा घुम्दै
मी कहाँ देख्नुभयो बुढुले?
पान्ताले मन्दिर एरिया नै आइपुग्यो साथीहरू।
ए
यस्तो छ, साह्रै कि किन्नु पऱ्यो भने आउनु होला यतातिर, मादल बाजाहरू यता किन्न आउनु होला। अनि यो चाहिँ पान्ताले मन्दिर हो। यहाँ चाहिँ आज शनिबार भएकोले धेरैजना चाहिँ घुम्न आउनुहुँदो रहेछ। जहिले यो रथ बनाउने उयोहरू काठहरू। अनि यो चाहिँ पान्ताले मन्दिर एरिया हो साथीहरू, भक्तपुरको है। क्याफे आरती यहाँ रहेछ। अनि यो चाहिँ पान्ताले मन्दिर है साथीहरू, भक्तपुरको एकदम चर्चित। साथीहरू फाइनली हामी अब छोरी पनि म पनि पान्ताले मन्दिर घुम्न आइसकेका छौँ। पान्ताले मन्दिर चाहिँ यो धेरै पुरानो मन्दिर हो, कस्तो राम्रो छ हेर्नु त साथीहरू। आऊ त अगाडि। अनि यता फोटो खिच्ने पनि धेरैजना हुनुहुन्छ। अनि तपाईँहरू पनि आउनु होला घुम्नलाई। छोरी र म आज घुमिरहेको छु, भोलि तपाईँहरू आउनु होला, अर्को सन्डे घुम्नु होला, रमाइलो गर्नु होला। यहाँ हेर्नु त फोटो खिच्ने कति धेरै। छोरी हाई गरिदिनु, हाई मम्मी। हामी चाहिँ यसरी भिडियो बनाएर फ्यामिलीको पान्ताले मन्दिरको, त्यसपछि हामी अब फेरि दरबार स्क्वायरतिर घुम्न गइरहेछौँ साथीहरू। तपाईँहरूले साथ दिनु होला, फेरि भिडियो कस्तो हुन्छ हेरेर।
बुन्नु हेर्नुहोस् त।
Thank you. अब हामी कहाँ जान्छौँ यो घुमेर?
अब
दरबार स्क्वायर। यो चाहिँ पान्ताले मन्दिर। अब हामी जान्छौँ दरबार स्क्वायर। छोरी, म, मामु अनि छोरा। यो चाहिँ मामु छोराको भिडियो है साथीहरू। मेरो छोरा यत्रो भइसक्यो ल हेर्नु। यहाँ पान्ताले मन्दिर अनि यहाँ छोरा मामु। पान्ताले मन्दिरबाट हामी दरबार स्क्वायरतिर जाँदैछौँ साथीहरू। यहाँ आएपछि दरबार स्क्वायर छुटाउने कुरो हुँदैन, दरबार स्क्वायर घुम्नै पर्छ क्या। त्यो चाहिँ एकदम पुरानो दरबार, भक्तपुरको दरबार। मामु छोरी बोल्नु त एकछिन, मलाई भिडियो खिच्नुलाई। मामुसँग जाने त? छोरी मान्नुहुन्न फेरि मामुसँग जाने है।
मान्नु
छोरी बाबासँगै छोरीले झार्नुहुन्छ त्यो। अनि ओ दादासँग जानु, दादा।
ए ए ए
ए त्यो सानो बाटो छ,
एक साइड हेर्नुहोस्
ल दादा जानु ल।
दादा नजाने अरे।
यो भिडियो बनाउनु पर्ने हुन्छ यहाँ। अब कति भिडियो छोरी मान्नुहुन्न कोहीसँग जानु हेर्नुहोस् त है। ओ ओ ओ ओ
छोरीलाई नुन आयो क्या, त्यही भएर।
आया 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 हान्नु ल मम्मा भन्नु, मम्मी भन्नु। मेरो छोरी भर्खर अलिअलि बोल्नु हुँदैछ, मम्मी बाबा मात्र हुनुहुन्छ तोते। मेरो छोरा चाहिँ धेरै बोल्नुहुन्छ तोते। अनि विश्व
हजुर
यता हेर्नु साथीहरू, यस्तो यस्तो चिजहरू किन्न पाइन्छ यता भक्तपुरतिर चाहिँ। भक्तपुर दरबार स्क्वायर क्षेत्रमा चाहिँ प्रायः यस्तै पसलहरू हुन्छ। अब हामी दरबार स्क्वायर नै पुग्न लाग्यौँ। फाइनली हामी दरबार स्क्वायर एरिया आयो।
छोरा
आइपुगेको छौँ साथीहरू। यो चाहिँ भक्तपुरको दरबार स्क्वायर एरिया हो। तपाईँको मेन चाहिँ अब दरबार चाहिँ यो पहिला भूकम्पले भत्काएको थियो,
म त के हौ त्यो मान्छेले भनेको टेक this भनेको
यो दिनु भनेको।
अनि भूकम्पले भत्काएपछि फेरि जस्तोको तस्तै जस्तो छ पहिले त्यस्तै बनाएको छ हेर्नु ल, सेम जस्तो त्यस्तै छ।
म त 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ भनेको सुने त।
अनि यो
खै म त 10 रुपियाँ 10 रुपियाँ के भन्छ यो मान्छे, भन्दै भन्छु क्या।
सँगै यो पनि भत्काएको थियो, यो पनि अहिले जस्तोको तस्तै भएको छ। यो चाहिँ भक्तपुर दरबार स्क्वायर साथीहरू, यो पारीको मन्दिर छ।
हाई भन्नुहोस्।
अब अर्कोपट्टि पनि तपाईँलाई देखाउँछु म, पख्नु ल। दरबार हो, भूकम्पले पहिला भत्काएको थियो, अहिले चाहिँ जस्तोको तस्तै जस्तोको तस्तै भएको छ भने त, भनेको छैन त, जस्तोको तस्तै छ नि। ए काहीँ केही भएको छैन, कस्तो राम्रो बनाउनु भएको छ। यस्तो छ हाम्रो चाहिँ आजको घुमाइ। मेरो छोरा अलिक भिडियो लजाउँछ साथीहरू, त्यही भएर पर बस्छ हौ, ल पर बसेको छ। हामी चाहिँ खिच्दै जाउँ। अब हामी यतापट्टितिर थुप्रो छ घुम्ने ठाउँ यहाँ। बाहिर यो टुरिज्म एरिया भएकोले बाहिरको मान्छेहरू पनि धेरै घुम्न आउनुहुन्छ।
छोरीलाई हिँड है।
अनि यता फोटो खिचिरहनु भएको छ। यहाँ चाहिँ गाडी चाहिँ लान पाउँदैन, सवारी चाहिँ प्रवेश निषेध छ।
खसेको छैन।
अनि जो कोही भक्तपुर आउनुहुन्छ यो क्षेत्र चाहिँ घुम्न नछुटाउनु होला, एकदमै राम्रो छ घुम्नलाई, सुटेबल, एकदम राम्रो टाइम पास हुन्छ। यो ठाउँमा हेर्न पनि राम्रो राम्रो चिजहरू पाइन्छ। अनि मान्छेहरूले यसरी पनि फोटो खिच्नुहुन्छ, माथि गएर हेर्नु साथीहरू, मन्दिरको टुप्पी पुगेर पनि फोटो खिच्नुहुन्छ। यहाँ यस्तो पनि एलाउड चाहिँ छ, लड्यो भने चाहिँ आफ्नै जिम्मा होला। यो पनि भूकम्पले भत्काएको थियो, अहिले नयाँ बनिरहेछ, बन्ने क्रममा रहेछ, यो बनिसक्न लागेको छ अब लगभग लगभग। अनि अर्को यो पनि भूकम्पले भत्काएको थियो, यो पनि भूकम्पले भत्काएपछि चाहिँ फेरि पुनर्निर्माण गरेर चाहिँ अहिले रेडी छ। यो पनि, यो चाहिँ पुनर्निर्माण हुँदैछ, यिनीहरू अझै चर्केको अवस्थामा छ है। यो एरिया चाहिँ एकदमै रमाइलो छ, यत्रो घन्टी काहीँ छ त साथीहरू, यहाँ कम्ती ठुलो घन्टी छ हेर्नु यहाँ।
नपक्रिनु न, तपाईँ पक्रिनु न हात। हात उता नजाने रे, उता जाने रे। अघि बाटो घर आउनुपर्छ, अर्को बाटो मान्छे।
त्यही हो भनेर अब हामी चाहिँ घर फर्किने तर्खरमा छौँ। तिम्रो फाइनल एक्जाम कहिलेदेखि अरे? चैतदेखि? चैतमै हो। अनि एक्जामको तयारी कस्तो छ?
राम्रै छ।
तिमी यति धेरै किन लजाउँछौ भन त मलाई भिडियो खिच्नलाई?
खै।
तिमी यति धेरै किन लजाउँछौ भन त मलाई
खै।
भिडियो खिच्नलाई?
खै।
मामो छोरा किन धेरै लजाउँछ भिडियो खिच्नलाई?
खोइ
आज हामी कहाँ कहाँ घुमेर आएर?
धेरै ठाउँ।
दत्तात्रेय कान्तले मन्दिर, दरबार स्क्वायर
मात्रै हो।
घुमेर आएको
ओहो, कति रुपियाँ मुठा साग होला यो?
गाइजहरू। म चाहिँ एक कति हो यो काको?
दुईटा हालिदिनु त।